हेलो, आज हाम्रो बिचमा हुनुहुन्छ हाम्रो आदरणीय मनोज दाई, होइन? उहाँले चाहिँ हाम्रो माझमा केही कुरा, दाई, के छ अहिलेको जेनेरेसनको मान्छेहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? Most of the people, they want to come abroad, they want to earn early, they want to do everything early and they also die in early. So what do you want to say for that kind of people? Because अहिलेको जेनेरेसन तपाईँ हेर्नुभयो भने, होइन, 20 वर्ष 21 वर्षको उमेरमा उनीहरूलाई सबै कुरा चाहिन्छ, सबै कुरा एचिभ गर्नु छ। तर ब्याक इन, होइन, 10 वर्ष 15 वर्ष अगाडिको जेनेरेसन जस्तो उहाँहरूको ड्याड ममको जेनेरेसनलाई हामीले हेरौँ भनेदेखि उहाँहरूको के छ त, पढाइ नै 5 वर्ष पछाडि गएको छ, होइन, 30 वर्ष पछाडि बिजनेस सेटअप छ, होइन, 50 वर्ष पछाडिको अर्निङ छ, होइन। तर अहिलेको सिनेरी हेर्दा त एकदम वर्ल्ड छ नि त। त्यो किसिमको यो किसिमको वर्ल्डलाई, यो रफ्तारमा चलेको वर्ल्डलाई चाहिँ what kind of want to give to the youth, specially focusing on the youth?
मान्छे जन्मिसके पछाडि
हजुर।
एउटा बढ्ने क्रम सबैको एउटै हो।
हजुर।
सबैले एउटै उमेर, सबैले एउटै एज पार गरेर जान्छन्। कोही 40 वर्ष बाँच्छन्, कोही 60 वर्ष, कोही 80 वर्ष बाँच्छन्।
हजुर।
त्यो आफ्नो छ। अहिले मान्छेहरू आफ्नो दौडमा छन्, होइन?
हजुर।
सबैलाई केही न केही प्राप्त गर्नु छ, सबैलाई केही न केही पाउनु छ, होइन? तर मैले मेरो आफ्नो जीवनको भोगाइमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पेसेन्स है। सबैभन्दा ठुलो कुरा पेसेन्स हरेक कुरामा, किनकि म आफूले पनि धेरै कुराहरू यस्ता कुराहरू छन् जुन कुराहरू पेसेन्स थोरै नभएको कारणले गर्दाखेरि गुमाउनु परेको अवस्थाहरू छ।
तर त्यही पेसेन्स भन्ने कुरा चाहिँ अहिलेको जेनेरेसनमा कम्प्लिटली हामी पाउँदैनौँ क्या, 1-2% मात्र।
फेरि हो, यो पेसेन्स भन्ने कुरो एकदमै हामीलाई धैर्य गर्नको निम्ति सबैभन्दा गाह्रो कुरा भनेको धैर्य।
हजुर।
हामीलाई केही कुरा पर्खिनु पर्यो भने, होइन, पर्खिनलाई हामीलाई एकदमै साह्रो पर्छ हो। हामी घन्टौँ घन्टासम्म एउटा रिलहरू, होइन, चलाउँदै हामी हेरिरहन्छौँ, त्यसमा हामीलाई केही हतार हुँदैन, होइन? त्यो कतिखेर सकिन्छ, के हुन्छ, त्यसको केही पनि हामीलाई मतलब हुँदैन। तर के हुन्छ त भन्दा हामीले कुनै पनि कुरा असल कुराहरू पर्खिनु पर्यो भने हामी त्यसलाई त्यो धैर्यता गर्नै सक्दैनौँ, होइन?
ओके।
जीवनमा एउटा एज हुन्छ, त्यो एज हेर्नु, सबैभन्दा ठुलो कुरो भनेको पेसेन्स मैले भने, होइन? त्यो पेसेन्सभित्रमा के के पर्यो भन्दाखेरि हामीले भोलि पाउनु पर्ने कुराहरू आजै खोज्यौँ भने अनि भोलि पाउनु पर्ने कुरा आजै पायौँ भने त्यसले चाहिँ भोलि हाम्रो व्यक्तिगत जीवनलाई चाहिँ कति कुराहरू असर गरेको कुराहरू हामी देख्छौँ कि, किनकि त्यो पाएको कुराहरू हामीले पुरै आफूले नलेज नलिकन त्यो पाएका हुन्छौँ, अनि त्यसलाई कसरी युज गर्ने, त्यसलाई कसरी चलाउने भन्ने कुरै हामीलाई थाहा हुँदैन, होइन? सपोज एउटा 12 वर्ष, 13 वर्ष, 14 वर्ष केटोलाई चाहिँ हामीले कारको चाबी थमाइदियौँ भने, होइन, उसमा त्यो गाडी चलाउने क्षमता होला, गाडी कसरी चलाउने भन्ने कुरा होला, तर त्यसको लागि कतिको स्पिडमा कुदाउँदाखेरि, होइन, म सुरक्षित हुन्छु भन्ने कुराको उसलाई त्यो ज्ञान हुँदैन। त्यसले गर्दा ऊ एक्सिडेन्टमा पर्छ क्या, होइन? त्यो हुँदाखेरि भोलि पाउने कुराहरू भोलि अवश्य पाइन्छ, तर आजै हामीले पाउनको निम्ति हतार गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई दुर्घटनामा पुर्याउँछ, होइन?
हजुर।
त्यो हुँदाखेरि अर्को कुरो भनेको एजुकेसन। जुन एजुकेसन हामीले लिनुपर्ने हुन्छ त्यसको लागि हामीले कहिले पनि त्यसलाई टाल्नु हुँदैन, टार्नु हुँदैन, होइन? जति एजुकेसन हामीलाई चाहिने हो, नैतिकताको एजुकेसन भयो, सोसियल लाइफको एजुकेसन भयो, अहिलेको जमाना अनुसारले एउटा IT सम्बन्धीको एजुकेसनहरू भयो, होइन? यस्ता एजुकेसन जुन कुराले चाहिँ भोलि चाहिँ हामीलाई चाहिँ जीवन जिउनको निम्ति सहज बनाउँछ, त्यसले जीवन जिउनको निम्ति हामीलाई सहायता गर्छ, त्यस्ता कुराहरू एजुकेसन लिनको निम्ति हामी कहिले पनि हिचकिचाउनु हुँदैन। त्यसलाई हामीले के भन्छ, त्यसलाई फास्ट फरवर्डमा लानु हुँदैन, होइन?
Means you want to say better you learn first before, होइन, आफ्नो मनमा म यो पनि लिन्छु, यो पनि गर्छु हुन्छ नि, डिफ्रेन्ट कुराहरू होइन, एउटा सर्टेन एउटा पोइन्ट आफ्नो टार्गेट हुनु पर्यो, होइन?
first एउटा भनाइ छ, ब्रुसलीले भनेको छन्, होइन, 10वटा किकहरू अर्थात् 10वटा टाइपको किकहरू, बक्सिङहरू हान्न जान्नुभन्दा, होइन, एउटै खालको बक्सिङ चाहिँ हजारौँपल्ट त्यसलाई प्र्याक्टिस गरेर हान्न जान्नु चाहिँ त्यो चाहिँ सबैभन्दा खतरनाक कुरा हो, होइन, अरूसँग डर लाग्दैन।
त्यसको लागि चाहिँ नलेज इम्पोर्टेन्ट छ। हजुर। ओके।
जसले 100वटा किकहरू हान्छ, टाइपको किकहरू हान्छ, मलाई त्यस्तोसँग डर लाग्दैन।
त्यसलाई
तर जसले एउटै एउटै मात्र होइन, एउटै किकलाई 1000 पल्ट उनीहरूले चाहिँ प्र्याक्टिस गरेका छन् नि, हो त्यस्तोसँग चाहिँ डर लाग्छ भनेर उनले भन्थे कि।
देखाउनु न उता चाहिँ। ए
हो त्यही हो, अहिलेको स्थितिमा मान्छेको के छ त भन्दाखेरि यो पनि गरौँ, त्यो पनि गरौँ, यता पनि गरौँ, उता पनि गरौँ, होइन, फास्ट फरवर्डमा गरौँ, भर्सक चाहिँ त्यो चाहिँ पाइहाल्यो हुन्थ्यो, होइन, त्यसको बारेमा पुरै जानकारी नलिकन, नलेज नलिकन चाहिँ त्यसलाई चाहिँ ग्र्याब गर्न पाइहाल्यो हुन्थ्यो, त्यसले मैले भेटेँ भने भेट्न पाइहाल्यो हुन्थ्यो भन्ने खालको त्यो कुराहरू छ, होइन। तर त्यो कुरा चाहिँ हामीले चाहिँ अलिकति विचार गर्नुपर्दछ। एउटा कमाउने उमेर आउँछ, तर त्यो कमाउनुभन्दा अगाडि के हो त?
हजुर,
कमाउनको लागि चाहिने के हो? एजुकेसन हो, स्किल्स हो।
स्किल्स।
अहिले धेरै मान्छेहरू के छ त भन्दा विदेश आउने भन्छन्, विदेश आउने भन्छन्, होइन, तर उनीहरूसँग कुनै पनि स्किल हुँदैन कि।
हजुर।
एउटा मैले धेरैजनाले भनेको सुनेको छु, एउटाले डिग्री पास गर्यो तर गाउँमा त्यत्तिकै ऊ चाहिँ के अरे हल्लिएर बसिरहेको छ, अर्थात् उसले जब पाएको छैन भन्ने कुराहरू 12 पास पनि नगरेको एउटा केटाले भनिरहेको हुन्छ, होइन। तर भोलिको दिनमा जब त्यो डिग्री गरेको मान्छेले जब पाउँछ नि, उसले एकैचोटि लाख रुपियाँको जब पाउँछ, हो। तर त्यो 12 वर्ष 12 मात्र पास गरेको केटो फेरि विदेशतिर आयो, कुनै पनि काम गर्यो भने उसले 10,000बाट सुरु गर्नुपर्छ, हो कि होइन? भनेपछि होला त्यो डिग्री गर्ने मान्छेलाई त्यो टाइम टाइम लाग्यो, उसले त्यो
होइन, विदेशमा त अटोमेटिकली तपाईँको इन कम्पेयर टु नेपाल आफ्नो ऊ भन्दाखेरि त स्यालेरी त हाई नै हुन्छ नि त। त्यो हो नि त एउटा पोइन्ट त।
नै ल ठिक छ।
You if you have
एउटा 12 गरेको मान्छे यस्तो हुन्छ, आफ्नो स्किल छ भने त्यो 12 गरेको मान्छेले राम्रो, ल भोलिको स्किलले आफ्नो स्किल छ भने skill के के हो त, होइन?
skill,
कि त कुनै टेक्निकल स्किल चाहियो, कि त बोल्ने स्किल चाहियो, ड्राइभिङ स्किल चाहियो, कि त सेल्स स्किल चाहियो, मार्केटिङ स्किल चाहियो, कि त कुनै म्यानेजमेन्ट स्किल चाहियो, होइन?
okay,
उसँग कुनै स्किल छ भने त्यो अपग्रेड गरेर ऊ अगाडि बढ्न सक्छ। सपोज 12 गर्ने एउटा मान्छेले, मैले आफ्नो बुझाइ अहिलेसम्मको बुझाइअनुसार 12 गर्ने केटो एकजना विदेश आयो, होइन, for example, ल अहिले जो भए पनि होइन, उसले 2000 रियल कमाउन थाल्यो है, 2000 रियल कमाउन थाल्यो।
for example के
तर उसँगैको साथी के गरेको छ त भन्दा उता नेपालमा केही पनि कमाइरहेको छैन, उसको जिरो छ इन्कम। उसले डिग्री पास गर्नको लागि अरू 5 वर्ष उसले पर्खिनुपर्छ, हो।
पर्खिनु पर्यो, पर्ख्यो, फर इक्जाम्पल पर्ख्यो, let's चाहिँ पर्ख्यो,
अरू 5 वर्ष पर्ख्यो, उसलाई 5देखि 6 वर्ष, नेपालको स्थितिमा 7 वर्ष लाग्छ उसले डिग्री पास गर्नलाई।
ओके।
यता त्यो 12 वर्ष 12 पास गरेको केटाले के गर्न थाल्यो? 2000 रुपियाँ महिनाको कमाउन थाल्यो। 5 वर्षमा उसको स्यालेरी ल कति भयो? 4000 भयो। तर जब त्यो डिग्री गरेर त्यही साथी, सँगैको साथी 7 वर्ष पछाडि डिग्री गरेर आउँदाखेरि ऊ एउटा कुनै म्यानेजरियल पोस्टमा आउँछ, उसको तलब भनेको एकैचोटि 8देखि 10,000 15,000सम्म हुन्छ। जब अब 12 गरेको एउटा केटोको के भयो त भन्दा स्यालेरी बढ्दाखेरि 5000 भयो भने फेरि त्यो डिग्री गरेको स्यालेरी बढ्दाखेरि कति भयो भन्दाखेरि उता 15देखि 20,000 रुपियाँ हुनसक्छ, होइन? त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ म भन्छु के हो त भन्दाखेरि कमाउनलाई हतार नगरौँ, तर नलेज लिनलाई एउटा प्यासेन्स चाहिँ राखौँ, होइन, धैर्यता राखौँ।
हजुर, You want to say एउटा ओभरअली भन्दाखेरि अहिलेको युथहरूलाई चाहिँ होइन, हतारिनु भन्दाखेरि प्यासेन्टमा रहनुहोस् है, अनि त्यहाँदेखि नलेज लिनुहोस्, ज्ञान जति सक्दो जस्तो सुकै ज्ञान होस्, ज्ञान इज ज्ञान होइन, नलेज is knowledge, जस्तो सुकै चाहे नलेज होस्, तपाईँ एउटा साइकल कुदाउने नलेज होस्, बाइक कुदाउने नलेज होस्, गाडी कुदाउने नलेज होस्, बोल्ने स्किल सिक्ने नलेज होस्, एभ्रिथिङ होइन, कम्प्युटर रिलेटेड नलेज होस्, नलेज चाहिँ तपाईँले सिक्नु पर्यो।
ज्ञान इज ज्ञान, knowledge राख्नु पर्यो केही न केही। अहिलेको अब जमानामा ल 12 नै गरेको छ, 12 नै गरेको छ भने पनि सेफ्टी अफिसरको अहिले होइन, विदेशमा अहिले चल्ने भनेको होइन, म लामो समयसम्म विदेश बस्दै गर्दाखेरिको अहिले मलाई लाग्ने कुराहरू सेफ्टी अफिसरको होइन, राम्रो इङ्ग्लिस छ भने सेफ्टी अफिसर गर्ने, अहिले एनडिटी टेक्निसियनहरूको छ होइन, रिगरहरूको छ, अनि अरू कुनै पनि, अनि कम्प्युटर राम्ररी कम्प्युटर सिक्ने, त्यो कम्प्युटरको नलेजहरू लिएर त्यो सम्बन्धीको कामहरू, डकुमेन्ट कन्ट्रोलरको कामहरू भयो होइन।
प्र्याक्टिकल नलेज यो अझ स्पेसल।
अहिले यहाँनिर डब्लुपिआरको छ, धेरै कुराहरू छन् नि त, जुन चाहिँ त्यो टेक्निकल नलेज हो कि त्यो टेक्निकल नलेज लिनको निम्ति थोरै खर्च पनि गर्न पर्ने हुन्छ। खर्च छैन भने बरु थोरै ल ठिक छ, 12 गरेरै आएको छ भने पनि खर्च छैन भने आफूसँग अलिकति इङ्ग्लिस राम्रो छ भने, इङ्ग्लिस राम्रो छैन भने अलिकति सिक्न खोज्ने, सिक्ने, भाषा सिक्ने होइन, विदेशमा आइसक्यो त्यो देशको भाषाहरू सिकेर चाहिँ त्यसलाई चाहिँ लागू गर्न खोज्ने नलेज चाहिँ चाहिन्छ। होइन भने नलेज अपग्रेड गर्न सकिएन भने कुनै पनि, जब म पहिलोपल्ट विदेश आउँदाखेरि म प्लस टूमा कम्प्युटर साइन्स गरेको मान्छे, तर मलाई कम्प्युटरको बारेमा त्यति धेरै थाहा थिएन। मैले सिकेको पनि हो, अलिअलि आफूसँग ल्यापटप त्यो चलाएको पनि हो, तर मलाई त्यस्तो धेरै ज्ञान
जानुपर्छ सर काका।
चाहिँ थिएन। तर जब म पहिलोपल्ट विदेशमा आएँ अनि म हरेक दिन एउटा न एउटा कुराहरू कम्प्युटरको बारेमा सिक्थेँ कि होइन। अहिले मलाई कम्प्युटरको बारेमा जति मैले त्यो पढेको थिएँ त्यसको 100 गुणा बढी चाहिँ प्र्याक्टिकल नलेजले गर्दाखेरि मलाई आउँछ होइन। हो त्यो कारणले गर्दाखेरि सिक्ने कुरामा हामी कहिले पनि अल्छी गर्नु हुँदैन, पछि पर्नु हुँदैन।
पछि
सबैभन्दा ठुलो कुरो सिक्ने र अर्को कुरो भनेको धैर्यता।
सबैभन्दा ठुलो कुरो त्यही हो। हजुर।
धैर्यता चाहिँ एकदमै राख्नै पर्छ होइन। एउटा भनाइ छ, हामी काँक्राको फल खान चाहन्छौँ भने हामी काँक्रा रोप्यौँ भने के हुन्छ त भन्दा आज रोप्यो अनि त्यो काँक्रा भोलि हामी उम्रेको देख्छौँ कि टुसा पलाएको देख्छौँ होइन, टुसा पलाएको देख्छौँ।
अनि ठुलो बनाउन भयो।
अनि पर्सिपल्ट त्यसको अलिक ठुलो बिरुवा भएको देख्छौँ, अनि अलिक त्यसको 10-15 दिनमा त त्यो त निकै ठुलो भइसक्छ होइन। त्यसले हाँगाहरू हाल्न थाल्छ, लहराहरू हाल्न थाल्छ, एक महिना डेढ महिनाभित्रमा 2 महिनाभित्रमा त्यो फल्न थाल्छ। अनि फलेर त्यसले चाँडै फल दिन्छ हो, चाँडै फल दिन्छ, तर त्यसको केही दिनमै फेरि त्यो चाहिँ सुकेर जान्छ, मरेर जान्छ होइन। तर जब हामीले एउटा आँपको बोट रोप्छौँ भने आँपको बोट रोपेको चाहिँ के हुन्छ त भन्दा हिजोको दिनमा होइन, हजुरबाले रोपेको आँपको बोट पनि अहिले नातिको पालामा पनातिको पालामा पनि खाइरहेको छ नि त। तर त्यो उम्रिनको लागि नै कति एक साल जति लाग्यो, टुसा पलाउनलाई एक साल लाग्यो।
हजुर।
तर जब त्यो टुसा पलायो 5 वर्षपछि त्यसले फल दिन थाल्यो, एक दुईवटा एक दुईवटा फल दिन थाल्यो र पछि चाहिँ त्यसले के गर्न थाल्यो भन्दा त्यसले जीवनभरि नै हजुरबाउको पालामा रोपेको आँपको बोट नाति पनातिको पालामा पनि खान सकेको छ होइन। त्यसले गर्दाखेरि धैर्यता चाहिँ त्यस कारणले आवश्यकता छ। यो चाहिँ धैर्यताले कहाँ पुऱ्याउँछ भन्दा लङ लास्टिङमा, के लङ लास्टिङमा हामीलाई सहायता गर्छ।
हाम्रो इन्टरभ्यूलाई पनि थोरै धैर्यताको टपिकले अलिकति अर्कैतिर मोड्यो, ठिक छ, नो प्रब्लम होइन। अब नेक्स्ट क्वेसन, नेक्स्ट चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि है, अब as you are, I prefer to say as you are established business kind of, अब यसलाई ठिक छ अहिलेको लागि let's चाहिँ बिजनेस पर्सन भनौँ है होइन। तपाईँ एज अ यत्तेरिका यार, as a business establish business person भएको कारणले गर्दाखेरि, बिजनेसम्यान भएको कारणले गर्दाखेरि इन अ साउदी अरेबिया, मतलब गल्फ भनौँ न, मिडल इस्टको एकदमै अहिलेको ऱ्यापिडली ग्रोथ डेभलप भइरहेको है, अनि चेन्जेसले एकदम ड्रास्टिक चेन्जेस ल्याउने कन्ट्रीमा पर्छ साउदी अरेबिया। त्यो ठाउँमा बसेर तपाईँ एउटा इस्टाब्लिस बिजनेसम्यान भइसक्नु भएको छ है, तपाईँले धेरैलाई जब पनि दिइराख्नु भएको छ होइन। अनि what you think, अगर कोही मान्छे, if someone wants to come in Gulf country, you see the future in Gulf or better if they go to European country?
See, I've already told you, गल्फमा आउनु छ भने कुनै न कुनै स्किल लिएर आउनुपर्छ
Yeah.
सङ्गीतालाई मेसेज
हो।
खल्ली बल्ली दाइ नगर भन्नु।
कुनै न कुनै स्किल लिएर आउनुपर्छ। होइन भने स्किल छैन भने काम छैन।
मेसेज गरिरहेको छु म।
ओके, कुनै पनि स्किल छैन भने अगाडि बढ्न होइन, कमाउनलाई सकिन्छ, जे जे पनि गरेर कमाउन सकिन्छ। विदेशमा आइसके पछाडि एउटा क्लिनर नै गरेर भए पनि, अफिस बोय नै गरेर भए पनि कमाउन सकिन्छ। काम त कामै हो, तर काम अनुसारको स्यालेरी पनि छ नि त होइन। अपर्च्युनिटीहरू धेरै छ। अघि मैले भने अलिकति पढेको इङ्ग्लिस जानेको मान्छे, 12 पास गरेको मान्छेलाई डब्लुपिआरदेखि लिएर सेफ्टी अफिसरदेखि लिएर एनडिटी टेक्निसियनदेखि लिएर होइन हरेक कुराहरूको यहाँनिर अपर्च्युनिटीहरू छ। तर अब ल अब एउटा हेल्पर नै आयो भने पनि अब के गर्ने त? उसँग एउटा मेहनत गर्न सक्ने एउटा क्षमता हुनु पर्यो, मन हुनु पर्यो। र हेल्परमा आइकन पनि उसले के गर्नु पर्यो भन्दा सपोज कुनै पनि ठाउँमा हेल्परमा गयो भने त्यहाँ के को हेल्परमा गयो होइन, त्यो सपोज मेसनको हेल्परमा गयो भने अब ऊ मेसन भएर निस्किनु पर्यो, टप मेसन भएर निस्किनु पर्यो। सिके पछाडि जे पनि हुन्छ। ऊ चाहिँ स्टेप फिक्सरको हेल्परमा गयो, स्टेप फिक्सर हुनु पर्यो। धेरैजना यहाँनिर वेल्डरहरू भएको छन्। वेल्डरहरू सुरुमा के हुन्छ त, सुरुमै वेल्डर त भएको हुँदैन, सुरुमा वेल्डरको हेल्पर गरेर अनि त्यस पछाडि वेल्डर भएका छन्। वेल्डरको स्यालेरी कति छ अहिले? वेल्डरको स्यालेरी कम्पनीमा गर्ने हो भने कम्ती अनि 2500देखि 3000 रियलसम्म वेल्डरको स्यालेरी, राम्रो वेल्डरको स्यालेरी त्यति छ होइन। भनेपछि अपर्च्युनिटी र अवसरहरू धेरै छ विदेशमा। अब आफूसँग स्किल छ भने त्यही स्किल लिएर आउने, छैन भने सिकेर आउने। सपोज स्काफोल्डर पढेको छैन तर नेपालमा ट्रेनिङ लिएर स्काफोल्डरको ट्रेनिङ लिएर आएको छ भने यहाँनिर स्काफोल्डर गर्न सक्यो, राम्रो स्यालेरी 1500देखि 1600 1800सम्म कमाउँछ। भोलि गएर त्यही स्काफोल्डरको सुपरभाइजर, फोरम्यान होइन, इन्सपेक्टर भएर त्यहाँनिर काम गर्न सकिन्छ। त्यो कारणले गर्दा स्किल छ भने स्किल लिएर आउने, छैन भने सिकेर आउने। अब सिक्न सकेको छैन भने नि यहाँ आएर कम्ती नै एकदेखि 2 वर्षभित्रमा जुन कुराको हेल्परको कामको हेल्पर गरेछ त्यसको एउटा योग्य चाहिँ के भन्नु त्यसलाई पदोन्नति भन्छ नि, त्यो चाहिँ गर्न सक्नु पर्यो।
भनेपछि तपाईँ गल्फमा आउनु भयो इन होइन, के भन्छ यसलाई ओभरअली भन्नुपर्दाखेरि चाहिँ if someone wants to come in Gulf, if you are a good learner होइन, यदि तपाईँ केही कुरा छिटो सिक्नुहुन्छ भने होइन, you have that mind to catch the thing होइन, समबडी कसैले सिकाइरहेछ होइन, कसैको कुनै पनि काम हेरेर तपाईँसँग त्यो लर्निङ पावर छ भने चाहिँ you have a bright future होइन, इन कम्पेयर टु युरोप।
एकदमै
किन भन्दा युरोपियन कन्ट्रीमा मैले देखेको जस्तै तपाईँ एउटा सर्टेन जबमा जानुभयो भने तपाईँ त्यही पोजिसनमा मात्रै, किनभने त्यहाँ मल्टी ट्यालेन्टेड मान्छेहरू, धेरै ट्यालेन्टेड मान्छेहरू हुन्छ क्या होइन।
एकदमै।
Although we can find the talented person in Gulf country also, but in compare to European country के हुन्छ भन्दाखेरि तपाईँले अलिकति चाटो बाटो होइन केही कुरा सिक्नुभयो भने, केही कुरा तपाईँले अगाडि पुस गर्नु, आफ्नो नलेजलाई पुस गर्न सक्नुभयो भने चाहिँ चान्सेस छ, अपर्च्युनिटी छ होइन।
धेरै छ। मैले नेपाली, म कतारमा हुँदाखेरि नेपाली 18,000, 20,000, 25,000सम्म खाएको देखेको छु मैले। अहिले साउदी अरेबियामा नेपाली 35,000 रियलसम्म खाएको मान्छे मैले देखेको छु।
नेपाली होइन, साउदी 35।
नेपाली, त्यही त, नेपाली मान्छेले 35,000 रियलसम्म होइन त्यो खाएको मैले देखेको छु। त्यो कारणले गर्दाखेरि अपर्च्युनिटी चान्सेस छ। मलाई जहाँसम्म लाग्छ अमेरिकामा भन्दा धेरै अवसर चाहिँ यहाँ छ। अमेरिकामा होला, आफ्नो तरिकाले होला, तर वहाँनिर मैले जुन कुराहरू म आफू त पुगेको छैन, तर फ्रिडमका कुराहरू भयो होइन, अलिकति अलिकति त्यहीँनिर गएर भाँसिने कुराहरू त्यहीँनिर चाहिँ होला, एजुकेसनको कुराहरू राम्रो छ, फेसिलिटीको कुराहरू राम्रो छ, तर अमेरिका पुगेपछि मान्छेहरू त्यहीँ भाँसिएका छन् होइन, उता उतै बस्नुपर्ने अवस्था र बाध्यताले गर्दाखेरि। तर यदि साउदी अरेबियादेखि गल्फ अर्थात् कुनै पनि गल्फ कन्ट्रीमा आउँदाखेरि त्यो बाध्यताहरू चाहिँ पर्दैन, त्यति नै कमाइ गर्न सकिन्छ, तर त्यो बाध्यतामा चाहिँ हामी पर्दैनौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
But you need at the early time you need some hard work and passion.
त्यही नै हो। र यसो सिक्ने क्षमता ईश्वरले सबैलाई दिनुभएको छ होइन, सबैले सिक्न सक्छन्, सबैले दिन सक्छ, सिक्न सक्छन्, तर त्यो सिक्ने मन चाहिँ हुनु पर्यो, हृदय हुनु पर्यो, मेहनत हुनु पर्यो।
छोट्याउमै।
अनि हामी के गर्छौँ त भन्दा अहिले म धेरै देख्छु होइन, जाने काम गर्ने, बिहान उठेर काममा जाने अनि बेलुका आउने, आएर मस्त मोबाइल चलाएर सुत्ने होइन, सुत्ने, तर सिक्न चाहिँ केही नजाने। त्यही समयमा थोरै इङ्ग्लिस सिक्ने, त्यही समयमा थोरै कम्प्युटर सिक्ने, त्यही समयमा अरू कुनै पनि ज्ञानवर्धक कुराहरू भिडियोमा हेरेर सिक्ने हो भने गल्फ कन्ट्रीमा पनि धेरै कुराहरू गर्न सकिन्छ, किनकि अवसर हुन्छ। राम्रो कम्पनीमा गयो भने एउटा हेल्परले पनि, म आफूले पनि देखेको छु, हेल्परले टाइम किपर गरेको होइन, हेल्परलाई टाइम किपर बनाएको, हेल्परलाई एडमिन बनाएको, पछि एकाउन्टेन्ट बनाएको कुराहरू मैले पनि देखेको छु होइन। म एलएनटी जस्तो कम्पनीमा मैले काम गर्दाखेरि मैले ती कुराहरू मैले देखेको छु। त्यो कारणले गर्दाखेरि अवसर सिक्न चाहनेको लागि अनि सिक्नेको लागि अवसर छ।
ठिक छ, भनेपछि त्यही हो, अब सबै डिपेन्ड अपन तपाईँलाई कसैले पनि पैसाको थुप्रो लिएर त राखिदिँदैन त्यसै त होइन, त्यसमा आफ्नो मेन हात भनेको आफ्नै हुन्छ होइन, आफूले आफूलाई कसरी बनाउने के गर्ने।
कम्पनीले स्यालेरी काम अनुसारको स्यालेरी दिने हो होइन। अनि मैले कम्पनीको लागि कति दिन सक्छु भन्ने कुरा त्यो हुनु पर्यो कि मैले कम्पनीलाई केही दिन सक्दिनँ भने अनि मैले धेरै खोजेर भएन नि त, मैले कम्पनीको लागि केही दिनु पर्यो। अहिले मसँग काम गर्ने जति पनि छन् उनीहरूको लागि पनि त्यही हो होइन। उनीहरूले मलाई कम्पनीलाई केही दिन सक्ने अवस्था छ होइन, मेरो कम्पनीको लागि ऊ फाइदाजनक छ भने मलाई राम्रो स्यालेरी दिएर राख्छु, होइन भने के हुन्छ त भन्दा टाटा बाई बाई। त्यो
ठिक छ, अहिले तपाईँसँग कतिजनाले काम गरिरहेछन् लगभग?
अहिले लगभग 60 जना जति होला।
60 जनाले तपाईँको अन्डरमा काम भनेको तपाईँको कम्पनीमा काम गरिरहेको है।
अहिले काम गरिरहेछन्।
अनि वाट अहिले कस्तो भन्दाखेरि तपाईँको कम्पनीमा जस्तै कुन जस्तो नेपाली मान्छेहरू नै मात्र छन् कि you're hiring some from other country also?
अहिले प्राय नेपालीको रेसियो एकदमै कम्ती छ, किनकि नेपालीको के छ त भन्दा टेक्निकल कुराहरूमा नेपालीहरू थोरै कम छन्।
What is the ratio?
अनि अहिले मसँग पाकिस्तानी, इन्डियन एन्ड बङ्गलादेशीहरू अलिक धेरै छन्। नेपालीहरू पनि काम गरिरहेका छन्, नगर्ने होइन। मेसन, कार्पेन्टर, स्टिल फिक्सरका कामहरू, हेल्परका कामहरू नेपाली पनि छन्। र विशेष चाहिँ पाकिस्तानी, इन्डियन र बङ्गलादेशीहरू छन्।
बन्द गरौँ
ल ठिक छ, यही हो होइन।
ठिक छ, उही हुनुहुन्छ।
हामीले केही न केही गर्न सक्छौँ, केही न केही गर्न सक्छौँ, तर त्यही हो, एजुकेसन थोरै लिउँ, टेक्निकल एजुकेसनहरू लिउँ, अनि केही सिक्ने कोसिस गरौँ र हतार नगरौँ। अहिलेको युवाहरूलाई म यही भन्छु, हतार नगरौँ, पैसा कमाउन हतार नगरौँ, पैसा कमिन्छ, तर पहिला एजुकेसन चाहिँ लिइसकौँ।
एजुकेसन चाहिँ
हस्, धन्यवाद।
भन्दै आजको
भन्दै आजको भ्लग किन एन्ड गर्न आउँदैछन् त्यो साथीहरू।